नमस्कार सबैलाई। बेलुकाको समय एकदमै धेरै महत्त्वपूर्ण लाइभ लिएर यहाँहरू सामु म उपस्थित भएको छु। यो भिडियो धेरै नेपालीसम्म पुगोस् र आज केही खुसीको कुरा र केही दुखद कुराहरूलाई लिएर म यहाँहरूसम्म आएको छु। अनुरोध छ, जो जसले आज भाग्य न्यौपानेसँग जोडिनु भएको छ, जसले तातो खबर हेर्नुहुन्छ, यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। म यहाँहरूलाई 10 औँला जोडेर अनुरोध गर्छु। र आज खुसीको कुरा यो छ कि आज मैले हङकङबाट आएको जो काजी गुरुङ दादाले पठाएको 25 लाख रुपियाँ लगेर चाहिँ साना जो दुवै हात गुमाएका कृष्ण ओली भाइलाई त्यो रकम हस्तान्तरण गरेको छु। त्यसको भिडियोको अलिकति क्लिप पनि म देखाउने छु, जुन चाहिँ एकजना दाइले हङकङमा 12 दिन लगाएर काजी गुरुङ दादाले 25 लाख रुपियाँ रकम उठाउनु भयो र उहाँले तातो खबरलाई पठाउनु भयो र उक्त रकमलाई लगेर आज हामीले भाइलाई दियौँ। र योभन्दा पहिले पनि हामीले 7 लाख रुपियाँ जो संसारभर छरिएर रहनुभएका नेपालीको रकम पठाएका थियौँ र अझै 8-10 लाख आउने क्रममा छ। तर त्यो जुन भिडियोहरू हामीले हालिसकेपछि अझ धेरै दुःख लाग्दा नेपालीहरूको पनि भिडियो आयो। पश्चिम नेपालगञ्ज बाँकेमा पनि बुद्धिमान जो कुँवर हुनुहुन्छ उहाँको पनि जस्तो कृष्ण ओली भाइको अवस्था छ त्यस्तै अवस्था रहेछ। अब उहाँलाई पनि केही न केही सहयोग गर्नु पर्यो भनेर म त्यतातिर जाँदैछु। र पूर्व खोटाङ जिल्लामा पनि एकजना दाई हुनुहुँदो रहेछ जो हरिकाजी ढुङ्गाना हुनुहुँदो रहेछ, उहाँको अवस्था पनि सेम कृष्ण ओली भाइको जस्तै रहेछ। कृष्ण ओली भाइलाई त सबैले माया गर्नुभएको छ, उहाँ काठमाडौँ बाहिर रहेका दुईजना कृष्ण जस्तै पीडित हुनुहुन्छ। अब उहाँहरूलाई पनि सपोर्ट गर्नु पर्यो भनेर म केही रकम लिएर मेरो टोली जो तातो खबरको एकजना टिम चाहिँ पूर्व जानुहुनेछ र एकजना जसले अब म चाहिँ जुन पहिलो चाहिँ बुद्धिमान कुँवरलाई केही रकम हस्तान्तरण गर्दैछु, जुन चाँडै नै तातो खबरमा, किनभने केही दिनदेखि हामीले कृष्ण ओली भाइको अपडेट त दियौँ, आज 25 लाख रुपियाँ रकम सङ्कलन गरेर बुझायौँ पनि। तातो खबरकै मार्फतबाट 40-45 लाख त कृष्ण ओली भाइले पाइसक्नुभयो। अब कृष्ण ओली भाइ जस्ता अरू दुखीलाई पनि हामीले सपोर्ट गर्नु पर्यो भनेर यो लाइभमा आएको छु। म अलिकति यो लाइभ मार्फतै देखाउन चाहन्छु। आज कृष्ण ओली भाइलाई चाहिँ
नमस्कार, म भाग्य न्यौपाने। आज तातो खबर हेर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्दछु, यो भिडियो सबैले पुरा हेरिदिनु होला, भिडियोलाई लाइक गर्न नछुटाउनु होला, सेयर गरेर संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो कमेन्ट पनि अनिवार्य गरिदिनु होला। आज धेरै खुसी छु किनभने आज कृष्ण ओली भाइलाई अहिलेसम्मकै ठुलो रकम लिएर जाँदैछु म। यो रकम भने हङकङबाट सङ्कलन भएको रकम हो। 388 जना नेपालीले मिलेर हङकङबाट यति ठुलो रकम पठाउनु भएको छ, जुन रकम सङ्कलन भने गुरुङ काजी दादाले गर्नुभएको हो। काजी गुरुङ चाहिँ कस्तो हुनुहुन्छ?
म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूलाई, यसको पुरा भिडियो मैले युट्युबमा अपलोड भर्खरै मात्रै गरेको छु र यो भिडियो अपलोड गर्ने बित्तिकै मेरो मनमा एउटा लाइभ बस्न मन लाग्यो। कृष्ण ओली भाइको लागि त हामीले धेरै सपोर्ट गऱ्यौँ, तर कृष्ण ओलीको भिडियो आइसकेपछि दुईजना कृष्ण जस्तै पीडित, एकजना खोटाङको अर्कोजना बाँकेको हुनुहुन्छ। अब उहाँको लागि पनि हामी खटिनुपर्ने बेला आएको छ। अब उहाँको लागि पनि केही न केही खुसी दिने बेला भएको छ भनेर बेलुकाको समय यो लाइभमा आएको छु। र मलाई खोटाङ जानको लागि पनि केही रकम आइसकेको छ। म पुग्नु अगाडि नै उहाँहरूले चाहिँ 50,000 रुपियाँ चाहिँ खोटाङमा रहनुभएका हरिकाजी ढुङ्गानालाई लगेर दिनु है भाग्य भाइ भनेर पठाउनु भएको छ, जुन मेरो टिमले लगेर दिनेछ। उहाँ पठाउनेमा चाहिँ इजरायलबाट टङ्क बोहरा दिदीले पठाउनु भएको छ, उहाँहरूको टिमले पठाउनु भएको छ भने पश्चिममा बाँकेमा रहनुभएका बुद्धिमान कुँवरको लागि पनि करिब 1 लाखभन्दा माथि रकम मेरो लागि आइसकेको छ। त्यो रकम चाहिँ भाग्य भाइले लगेर सुरुवातमै दिनु है भनेर भन्नुभएको छ। म अनुरोध गर्न चाहन्छु धेरै नेपालीसम्म पुगोस् आजको यो लाइभ। र जसरी कृष्ण ओली भाइलाई हामीले 15 दिनको अन्तरालमा उहाँको ब्याङ्कमा 1 करोडभन्दा धेरै रकम सङ्कलन गर्न सफल भयौँ। अब कृष्ण भाइ जस्ता धेरै दुखी छन्, ती सबै दुखीलाई त हामीले सहयोग गरेर सपोर्ट गर्न सकिँदैन होला, तर पनि जति सकिन्छ त्यतिलाई खुसी पारौँ भनेर, जतिलाई सकिन्छ त्यतिलाई केही न केही राहत दिउँ भनेर मैले यो बेलुकाको समयमा लाइभ गरेको छु। लाइभलाई तपाईँहरूले सेयर गरिदिनु होला, सहयोगी मनसम्म पुर्याइदिनु होला। कृष्ण भाइलाई सपोर्ट गर्नुहुनेले सक्नुहुन्न, सबैको सपोर्ट गर्ने अवस्था नहुन सक्छ, यहाँहरूले सेयर गरेर ती सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरू जुन पूर्वमा रहनुभएका हरिकाजी ढुङ्गानालाई सहयोग गर्न चाहनुहुन्छ, पश्चिम बाँकेमा रहनुभएका बुद्धिमान कुँवरलाई सहयोग गर्न चाहनुहुन्छ भने एउटा नम्बर पनि म दिनेछु। त्यो नम्बरमा गोविन्द भण्डारीले कल उठाउनुहुनेछ, जुन तात्तातो खबरकै हुनुहुनेछ।
उहाँलाई कल गरेर पनि तपाईहरु सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूले एकचोटि कल गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र उहाँको नम्बर 98 11 19 52 22 9811195222 यो नम्बरमा चाहिँ यहाँहरूले एकचोटि कल गरेर गोविन्द भण्डारीसँग यहाँहरू सम्पर्क गरेर सहयोग पठाइदिनुहुन्छ, सहयोग दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। म अलिकति उहाँहरूको अवस्थालाई देखाउन चाहन्छु। जसरी कृष्ण भाइको अवस्थालाई हामीले तातो खबर लगायत धेरै मिडियामा देखाएको छौँ। पूर्वमा रहनुभएका एकजना दाई, उहाँका बुढा बुवा आमा हुनुहुन्छ, श्रीमती छोराछोरी छन्। उहाँको अवस्था पनि एकदमै दुःख लाग्दो छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै उहाँको पनि हात जुन कृष्ण भाइको जस्तै अवस्थाले बिग्रिएको छ। अब उहाँलाई पनि केही सपोर्ट गर्नु पर्यो, अब उहाँलाई पनि केही न केही खुसी बनाउनु पर्यो, उहाँलाई पनि हाम्रो पनि कोही छ है भन्ने एउटा आधार दिनु पर्यो भनेर मैले अब कृष्ण भाइको लागि त 40-50 लाख रुपियाँ सहयोग गरियो। मेरो तर्फबाट तातो खबर हेर्ने दर्शकहरूले त धेरै सपोर्ट गरिदिनु भयो। अब मेरो यात्रा पश्चिम बाँकेमा रहनुभएका बुद्धिमान जो हुनुहुन्छ उहाँको पनि म अलिकति तस्बिर देखाउन चाहन्छु। पश्चिम बाँकेमा अर्का जुन बुद्धिमान हुनुहुन्छ उहाँको अवस्था एकदमै झन् बिजोग छ, उहाँलाई पनि दुःखलाग्दो अवस्था छ। उहाँको अवस्थालाई पनि म अलिकति देखाउँछु भिडियो मार्फत। उहाँको जुन यस्तो उहाँको पनि सेम कृष्ण भाइको जस्तै अवस्था छ। अब उहाँलाई पनि केही सपोर्ट गरिदिनु होला। जुन त्यस पछाडि अर्को हुनुहुन्छ पूर्व खोटाङका हरिकाजी ढुङ्गाना हुनुहुन्छ, उहाँलाई पनि सपोर्ट गरिदिनु होला। कृष्ण भाइलाई पनि यहाँहरूले रकम उठाएर अझ धेरै सपोर्ट गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। मैले यो लाइभ चाहिँ किन बस्न मन लाग्यो भने आज कृष्ण भाइको लागि त 25 लाख रुपियाँ एकजना दाई हङकङमा रहनुभएको दाई काजी गुरुङ दाईले पुर्याउनु भयो। त्यतिखेरमा मैले कृष्ण भाइहरूसँग कुरा गर्दै जाँदाखेरि रूपा मगर बहिनीले भन्नुभयो हामीलाई त कति धेरै माया गर्नुभएको छ है भाग्य दादा, अब हाम्रो भिडियो आइसकेपछि अझ धेरै दुखी आउनुभएको छ। पश्चिम बाँकेमा पूर्व खोटाङमा हाम्रो कृष्ण ओली जस्तै पनि धेरै पीडित हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि कतिले सपोर्ट गरिदिए अझ हामी धेरै खुसी हुन्थ्यौँ भनेपछि मेरो दिमागमा मेरो मनमा चाहिँ एउटा कुरो छ यो। अब म त्यो ठाउँमा पुगेर ती नेपाली जो नेपाली दाजु जो चाहिँ पश्चिम बाँकेका बुद्धिमान कुँवर हुनुहुन्छ उहाँको लागि क्यानाडाबाट 79,000 त मलाई पठाइदिइसक्नु भएको छ, भाग्य भाइ भेटेर दिनु है भनेर। त्यस पछाडि म केही मेरा फेसबुकमा रहनुभएका सहयोगी दाताहरूसँग पनि उहाँहरूको लागि हात जोड्छु र यहाँहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। र पूर्वमा रहनुभएका हरिकाजी ढुङ्गानाको अवस्था पनि त्यही बिजोकै छ, हात खुट्टा चुटिएर उहाँहरूको अवस्था पनि त्यही जस्तो कृष्ण ओली भाइको छ त्यस्तै छ। यहाँहरूले उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुन म अनुरोध गर्छु र भिडियो संसारभर पुगोस्, कम्तीमा 1 लाख नेपालीले सेयर गरिदिनु होला, जसमा तपाईँले पनि सेयर गरिदिनु होला। तपाईँले सेयर गरिसकेपछि मात्रै तपाईँको फेसबुकमा रहनुभएका साथीले सेयर गर्नुहुनेछ, त्यस पछाडि अझ धेरै नेपालीसम्म पुग्नेछन्। र यो मुद्दा हामी मिडियाकर्मीले मात्रै त सकिँदैन होला, यस्ता बिमारीलाई हामी देशका जनताले मात्रै त सक्दैनौँ होला उपचार गरेर, तर केही न केही खुसी दिनेछौँ र उहाँहरूलाई नेपाल धेरैभन्दा धेरै सेयरकै जरुरी होस्। आजको भिडियोमा धेरैभन्दा धेरै लाइककै जरुरी होस्, धेरैभन्दा धेरै कमेन्टकै जरुरी होस्। अब भाग्य न्यौपानेले बाँकेमा रहनुभएको बुद्धिमान कुँवरको लागि पनि केही सहयोग ल्याउँदै हुनुहुन्छ। ती भिडियोहरू तातो खबरमा आउँदैछ नै भन्ने कुरा सबै नेपालीसम्म पुगोस् र उहाँहरूको लागि पनि केही सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। त्यसै गरी पूर्व खोटाङ जिल्लामा रहनुभएका हरिकाजी ढुङ्गानाको लागि त भोलि मेरो टिमै जाँदै हुनुहुन्छ, केही रकम 50,000 रकम लिएर जाँदै हुनुहुन्छ। यो सुरुवात मात्रै हो, त्यस पछाडि म पनि जानेछु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु 98 3 11 98 111 95222 यो नम्बरमा एकचोटि कल गरेर यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, सहयोगी मन हुनुहुन्छ। अब कृष्ण ओली भाइलाई त सहयोग गरियो, अब ती हरिकाजी ढुङ्गाना बुद्धिमान कुँवर जो उहाँहरू पनि रोएर बस्नुभएको छ, उहाँहरूलाई पनि बाँच्ने मन छ, उहाँहरूलाई पनि केही न केही खुसी हुने मन छ, खुसी बनाउन चाहनुहुन्छ। ती सहयोगी मनहरूले एकचोटि 98 11 195 222 मा कल गरेर गोविन्द भण्डारी सरसँग यहाँहरूले सहयोगको रकम पठाइदिन सक्नुहुनेछ। ती यहाँहरूले पठाएका हरेक रकमहरू तातो खबरमा हामी अपडेट गराउनेछौँ र म केही दिन पछाडि नै ती सबै भिडियोहरू लिएर आउनेछौँ। र आजको भिडियोमा भने विशेष धन्यवाद मैले दिनैपर्छ हङकङमा रहनुभएका 388 जना नेपाली जसले चाहिँ ठुलो रकम हाम्रो कृष्ण ओली भाइको लागि पठाउनु भएको छ। कृष्ण ओली बाँच्न, उहाँलाई चाहिँ हातखुट्टा जोड्नको लागि, उहाँको खुसीलाई बचाउनको लागि हङकङमा रहनुभएका काजी गुरुङ दादाले मलाई 25 लाख रुपियाँ पठाएर आज कृष्ण ओली भाइलाई चाहिँ हस्तान्तरण गर्न जुन अवसर दिनुभएको छ, जुन एकदमै लकी महसुस गर्छु।
एक वर्षको अन्तरालमा तेह्रथुमका खड्गबहादुर जोगीलाई बचाउनका लागि 80 लाख रुपियाँ रकम यहाँहरूले सपोर्ट गरिदिनु भयो। त्यस पछाडि धेरै समीर तामाङलाई बचाउनका लागि यहाँहरूले धेरै सपोर्ट गरिदिनु भयो। यसरी नै अहिले कृष्ण ओली भाइको लागि पनि तातो खबर मार्फतै 8-10 दिनको अन्तरालमा यहाँहरूले 30 देखि 45 लाखसम्म रकम सङ्कलन गरिदिनु भयो। प्रत्यक्ष भाग्य न्यौपानेलाई त 40 लाख रुपियाँ पठाइदिनु भएको छ। मैले जसमा 32 लाख दिइसकेको छु भने 7 लाख मैले 25 तारिकभित्रमा दिनेछु। त्यो रकम पनि तातो खबरमा आउनेछ। अब मेरो यात्रा बाँकेका बुद्धिमान कुँवरको सहयोगको लागि पनि हुनेछ भने खोटाङका हरिकाजी ढुङ्गानाको लागि पनि हुनेछ। यो यात्रामा पनि, यो काममा पनि यहाँहरूले यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यहाँहरूलाई यसरी नै साथ सपोर्ट रहिरहोस्, यसरी नै माया दिइरहनु होला। आजको भिडियोलाई तपाईँले सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला, ती सारा नेपालीसम्म पुर्याइदिनु होला। साउदी, कतार, दुबई, मलेसियादेखि अमेरिका, हङकङ, युके, बेलायत जुनसुकै देशमा रहनुभएका नेपालीले आजको भिडियो एकचोटि हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब मैले पूर्वका जुन हरिकाजी ढुङ्गानालाई केही न केही रकम लिएर गएको भिडियोहरू दिनेछु। त्यस पछाडि बाँकेका बुद्धिमान कुँवरको लागि पनि केही न केही रकमका भिडियोहरू ल्याउनेछु, जुन तातो खबरमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। यहाँहरूलाई म कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। आजको भिडियोमा यहाँहरूको कमेन्ट पनि पढ्नेछु म, र सेयर धेरैभन्दा धेरै गरिदिनु होला। अहिलेसम्म कतिले सेयर गरिसक्नु भएछ त्यो म अलिकति अपडेट दिन चाहन्छु। यहाँहरूलाई तपाईँ छुट्नु भएको छ भने तपाईँको पनि सेयर होस्। तपाईँले सेयर गरेर कसै न कसैको लागि धेरै नै खुसी हुनेछ, कसैको न कसैको लागि धेरै नै राहत पुग्नेछ। त्यसकारणले यहाँको सेयरको पनि जरुरी छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यहाँहरूले धेरै नै सेयर गरिसक्नु भएको छ। अब तपाईँको पनि पालो हो, तपाईँले पनि सेयर गरिदिनु होला। समीर तामाङको बारेमा चाहिँ के छ नि भनेर जानकारी सोध्नु भएको रहेछ। समीर तामाङको स्वास्थ्य अवस्था एकदमै राम्रो छ। उहाँको चाहिँ मैले हिजो मात्रै समीरको भिडियो चाहिँ तातो खबरमा हालेको छु, त्यो यहाँहरूले हेरिदिनु होला। र आज 25 लाख रुपियाँ रकम सङ्कलन गरेर तातो खबरमा ल्याएको छु एउटा भिडियो, जुन भिडियो चाहिँ हङकङमा रहनुभएका काजी गुरुङ जो एकदमै ठुलो समाजसेवी हुनुहुन्छ, उहाँले आफ्ना फेसबुकमा रहनुभएका साथीभाइसँग चाहिँ रकम कृष्ण ओली भाइको लागि उठाउन पहल थाल्दै उहाँको लागि उहाँको ब्याङ्कमा चाहिँ 25 लाख जम्मा गरेर उहाँले तातो खबरलाई पठाउनु भएको छ। आज त्यो रकम कृष्ण ओली भाइको घरमा लगेर दिने अवसर पाएँ, धेरै नै खुसी छु। कृष्ण ओली भाइलाई उक्त रकम दिएर म फर्किसक्दाखेरि चाहिँ बाँकेको जुन भाइको अवस्था, बाँकेमा रहनुभएका एकजना दाई हुनुहुन्छ होला, दाईको अवस्था र खोटाङमा रहनुभएका दाईको अवस्थाले पनि मेरो मन छोयो। उहाँहरूको लागि पनि केही गर्नुपर्छ। खोटाङमा रहनुभएको दाईको त झन् बुवा आमा बुढाबुढी भइसक्नु भएको रहेछ, जुन पाल्ने छोराकै त्यो अवस्था भइसक्दा अब उहाँलाई पनि हामी सबै नेपाली मिलेर केही न केही सपोर्ट गर्नुपर्छ। उहाँको अवस्था एकदमै कमजोर देखिसकेपछि चाहिँ उहाँलाई पनि केही न केही खुसी दिनुपर्छ भनेर म यो लाइभमा आएको छु उहाँहरूको लागि। अब म उहाँहरूकै बारेमा विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछु। त्यसै गरी पश्चिमका जो बुद्धिमान कुँवर हुनुहुन्छ उहाँको अवस्थाको भिडियो पनि म यहाँलाई देखाइसकेको छु। बाँकेका दाईको त झन् यहाँ यस्तो अवस्थामा हुनुहुन्छ उहाँको। अब हामीले तातो खबर युनिटबाट गोविन्द सरहरू गएर केही न केही अपडेट दिनुहुनेछ र म पनि केही दिनमा जानेछु। र यहाँहरूले जो हरिकाजी ढुङ्गाना हुनुहुन्छ उहाँका बुढा बुवा आमा पाल्ने उमेरमा उहाँको हात खुट्टा यस्तो भएको छ, यहाँहरूले उहाँलाई पनि केही न केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। जो जो सहयोगी मन हुनुहुन्छ उहाँहरूले चाहिँ 98 111 95 2 2 9811195222 मा एकचोटि कल गरेर हरिकाजी ढुङ्गानालाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। र यहाँहरूले सबैले सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, ती सहयोगी मनसम्म पुर्याइदिनु होला। आजको यो भिडियोलाई सेयर गरेर तपाईँको सेयरको जरुरी छ। आजको भिडियोमा तपाईँ ग्रुप चलाउनुहुन्छ भने ग्रुपमा पनि सेयर गरिदिनु होला, फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा पनि सेयर गरिदिनु होला। म बेलुकाको समय एकदमै दुःखले लाइट बालेर चाहिँ लाइभ गरिरहेको छु है, यो पनि अपडेट गराउँ किनभने अनि जुन उहाँको अवस्थालाई त मैले देखाइसकेँ। त्यस पछाडि अर्को हुनुहुन्छ गोविन्द भण्डारी सरसँगै नै मलाई छ, उहाँ जो बाँकेको हुनुहुन्छ उहाँलाई पनि केही न केही सहयोगको जरुरी छ, केही न केही खुसी दिनुपर्छ। यो कुरा चाहिँ मैले बेलुकाको समय यहाँहरूलाई प्रस्तुत गरेको छु। आशा छ उहाँहरूका दुःख कथा व्यथा के छ त, पारिवारिक अवस्था छ, के को छ, रोग कति लाग्छ उपचार, यी सबै कुराहरू मैले समेट्नेछु उहाँहरूको बारेमा, ती सबै कुराहरू लिएर आउनेछु। र तातो खबरमा अझ धेरै रकम पठाउनु भएको छ कृष्ण ओली भाइको लागि, जो विदेशमा रहनुभएका नेपालीले पठाउनु भएको रकम मैले आज 25 लाख बुझाएँ, अस्ति 7 लाख बुझाएँ, सुरुवातमा 30,000 बुझाएँ। अब आगामी दिनमा अझै 25 तारिकतिर मैले 7-8 लाख रुपियाँ रकम लिएर जानेछु कृष्ण ओली भाइको लागि। अनि अस्ति युकेबाट आउनुभएको दिदीले 1,60,000 बुझाउनु भयो, अमेरिकाबाट आउनुभएको दिदीहरू जो परिवार आउनुभएको थियो उहाँहरूले 92,000 बुझाउनु भयो। त्यो एकदमै धेरै रकम पठाइदिनु भएको छ। धेरै रकम चाहिँ भाग्य न्यौपानेलाई यहाँहरूले विश्वास गरेर पठाइदिनु भएको छ। अब काम सँगसँगै मेरो यो तिनवटा काम सँगसँगै यो अपडेट पनि दिनै पर्छ। तुइन तान्ने बुवा जो चाहिँ धादिङमा उहाँको अवस्थालाई पनि मैले तातो खबरमा देखाएको थिएँ। उहाँको लागि पनि कुन देशबाट, जापानबाट सहयोग उहाँको घर बनाउनका लागि चाहिँ जापानबाट आइसकेको छ अफर। त्यो बारेमा मैले विस्तृत भिडियोमा लिएर आउनेछु। त्यस पछाडि विभिन्न भिडियोहरू त्यो तातो खबरमा आउने नै छन्। यसरी नै साथ सपोर्ट माया दिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद र सहयोगी मनसम्म पुर्याइदिनका लागि सेयर गरिदिनु होला। आजको लाइभमा यहाँहरू धेरैलाई धन्यवाद र लाइभलाई धेरैले हेर्नुभएको रहेछ, यहाँहरूलाई सबैले सेयर गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यहाँहरूको कमेन्ट, यहाँहरूको साथ, यहाँहरूको सपोर्ट, यहाँहरूको हौसला माया यसरी नै रहिरहोस्, यसरी नै सपोर्ट गरिदिनु होला। धेरैले लाइक गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ। अमेरिकादेखि साउदी, कतार, दुबई, मलेसियामा रहनुभएका सम्पूर्ण नेपालीहरूले लाइभलाई हेरिदिनु भएको छ। यहाँहरूको यो साथ सपोर्ट माया यसरी नै रहोस् र आगामी दिनमा मैले जुन बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गनालाई पनि केही न केही खुसी दिने प्रयासमा छु, जुन खुसी यहाँहरूलाई त्यो तातो खबरमा देखाउने छु। यहाँहरूकै कारणले उहाँहरूले खुसी पाउनुहुनेछ। यो बेलुकाको समयमा यो अपडेट आएको छु। आज गुरुङ काजी दादाले, जो काजी गुरुङले पठाउनु भएको 25 लाख रुपियाँ रकम चाहिँ लिँदाखेरि के भन्नुभयो त हाम्रो कृष्ण भाइले, त्यो भिडियो हेर्न चाहिँ तातो खबरमा अवश्य पनि हेर्नुहोला। त्यो भिडियोलाई अहिलेसम्म अपलोड गरेको केही मिनटमै धेरैले हेरिसक्नु भएको छ, त्यो कुरा पनि म देखाउन चाहन्छु। तातो खबरमा मैले भर्खरै मात्रै त्यो भिडियो अपलोड गरेर लाइभमा आएको छु। भिडियोलाई 4600ले त हेरिसक्नु भएको रहेछ।
नमस्कार, म।
अब तपाईँको पनि पालो एकचोटि गएर तातो खबरमा यो भिडियोलाई हेरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला। कृष्ण ओली जस्ता धेरै दुखी हुनुहुन्छ, कृष्ण ओलीलाई पनि अझै धेरै सपोर्टको जरुरी छ, यहाँहरूले सपोर्ट गरिदिनु होला। आजको लागि यति भन्दै लाइभबाट बिदा हुन्छु र फेसबुकमा जोडिनु होला, उहाँहरूका सम्पूर्ण अपडेटहरू दिनेछु। को कसले बुद्धिमान कुँवरलाई, हरिकाजी ढुङ्गानालाई सहयोग गर्न चाहनुहुन्छ, जो खोटाङको बाँकेका दाईहरू कृष्ण ओली भाइ जस्तै समस्यामा हुनुहुन्छ, उहाँहरूलाई पनि खुसी दिनका लागि यहाँहरू को को इच्छुक हुनुहुन्छ, उहाँहरूले चाहिँ 9811195222 मा कल गरेर एकचोटि गोविन्द भण्डारी सरसँग इन्फर्मेसन गरेर आफ्नो नामलाई टिपाइदिनु हुन म अनुरोध गर्छु। र यहाँहरूले पठाएका के कति रकमहरू जस्ताको तस्तै म तातो खबरमा देखाउनेछु। त्यो अपडेट त मैले तातो खबरमा दिने नै छु। हरेक कुराहरू कसले कहाँबाट कति रकम पठाएको छ त उहाँहरूको लागि ती सबै कुराहरू तातो खबरमा समेटिने छन्। ती कुराहरू त यहाँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर आजको भिडियोलाई धेरैभन्दा धेरै होस्, यहाँहरूले पनि सेयर गरिदिनु होला। Thank you so much live हेरिदिनु भएकोमा। बेलुकाको समय यहाँहरूसँग यो लाइभ लिएर आएको छु, यसरी नै साथ सपोर्ट माया गरिदिनु होला है त। Thank you so much.